पिकनिक रहेछ आज सबै फ्यामिलीको। सो अब हामी यता जोइन गर्छौँ। यसपछिको हाम्रो भ्लगर हुनेछ रोजल, उसलाई म ह्यान्ड ओभर दिन चाहन्छु। धन्यवाद। यसमा स्क्रिन टच गर अनि ब्याक क्यामेरा हुन्छ क्या।
ए, पर्दैन, पर्दैन।
के मन्दिर रे? निलबाराही।
तिनवटा नाम छ अरे, निलबाराही, पिङ्खबाराही, धनबाराही।
धन चाहिन्छ भने चाहिँ सबैजना यहाँ आउनु होला।
दाइ भाउजू।
खै,
दाइ। डान्स।
भाइ।
हाम्रो सिए भाइ।
सिए भाइ। ऊ हो, भ्याकेन्सी ओपन हो। भ्याकेन्सी ओपन हो। शादी के लिए भने मैले।
अब कमिटमेन्ट भएको छ।
छैन? ए हो, कमिटमेन्ट। ल, ल। यस्तो गर्नु, सबैले हाई नमस्ते जे मनपर्छ त्यही भन्नु है। ल, वान टू, होइन, आफ्नो आफ्नो पालोमा।
खानुपर्छ।
पौ?
मिठै थियो।
लास्टै मिठो थियो त।
जे छ त्यो सबै दिएँ नि मैले। जहाँसम्म लाग्छ अब तिमीहरूले पनि अब मिठै मानेर खाएको जस्तो लाग्छ।
अति बब्बाल थियो।
खुसी हुनु पर्यो के?
पर्छ।
के? के?
त्यो फेरि असमाले भिडियो
लाइन बसेर खिचिदिनु पर्यो सबैको। हेलो। हामीसँग छ बफको मासु, कौली, भुटे,
हुन्छ नि। हुन्छ, हुन्छ। तर कहिले काहीँ यसो आउनु
To my vlog.
Welcome to our picnic.
Thank you. ल।
सुन्नु, त्यो भ्लगमा हाई भन है।
ल है, सबै को को भयो उनीहरू भाइरल हुन्छ। आजको बारेमा अलिकति भनिदिनु हामीलाई।
आज हाम्रो निलबाराहीमा पिकनिक।
आजको बारेमा हाम्रो एभ्री इयर्स है, हाम्रो बाउ बाजेदेखि, हाम्रो गुरु बाजेदेखि नै हाम्रो एभ्री इयर्स चाहिँ यो माघ पुस महिनामा चाहिँ हामी आउने गर्दछौँ, होइन? हाम्रो फ्यामिली है, अब nobody out of family. Income हाम्रो इन्टरनल फ्यामिली मात्र हो है। त्यसैले हाम्रो यो एभ्री इयर तिमीहरू पनि आउनुपर्छ, हाम्रो छोराछोरीहरू पनि आउनुपर्छ, नाति नातिना पनि आउनुपर्छ।
ल।
यो पुस महिनामा चाहिँ सधैँ तिमीहरू जम्मा हुनुपर्छ।
वर्षको एकचोटि हुन्छ यो चाहिँ, कसैले मिस गर्नु हुँदैन। विदेशमा भएको सम्पूर्णलाई भनिदिनु।
होइन, विदेशमा भएकोलाई पनि यो सक्छ भने, तिमीहरूको फुर्सद मिल्यो भने, काममा बिदा भयो भने, होइन, मिलायो भने सकभर यो पुस महिनामा, होइन, डिसेम्बर महिनामा, पुस महिनामा लगन हुँदैन है। लगन भयो भने हाम्रो भोज साज सबैले भ्याउँदैन। यो पुस महिनामा कसैको लगन हुँदैन। त्यही भएर चाहिँ यो पुस महिनामा हामी सबै हाम्रो बाजे बज्यैदेखि चाहिँ पालोमा हामी सबै फ्यामिली, हाम्रो कजनहरू, नाति नातिनाहरू, छोरी छोरीहरू, ज्वाइँहरू सबै मिलेर यहाँ रमझम जमघट गर्ने हो के।
ए, नाइस।
तिमीहरूले कहिले पनि नबिर्सिनु होला कि हाम्रो पुस महिनामा चाहिँ तिमीहरू जहाँसुकै जुनसुकै देशमा भए पनि हाम्रो यो पुस महिनामा चाहिँ सकभर हामी त उमेर गइहाल्यो, आज अलरेडी गन हाम्रो एज होइन, तर अब आउने हाम्रो जेनेरेसनको लागि चाहिँ हामीले यो अनुरोध सूचना दिन्छु कि जहिले पनि पुस महिनामा चाहिँ सबै छरिएर गएको, संसारभरि छरिएर गएको छोराछोरी नाति नातिनीहरू चाहिँ यो पुस महिनामा चाहिँ यो जय बाह्रैमाका चाहिँ पिकनिक गर्ने, जमघट गर्ने, मिलन गर्ने यो भेट कहिले पनि नबिर्सिने है।
हस्। डिसेम्बर। ल ल, धेरै राम्रो हो।
यो चाहिँ हाम्रो सजेसन हो है।
ल ल, thank you.
है बुहारी, ल ल, thank you, thank you.
ल यता।
यहाँ भगवान्को चाहिँ तिनवटा नाम छ क्या, तिङ्गबाराई, धनबाराई, निलबाराई। धनबाराई भनेको चाहिँ व्यापारी मान्छेले धनबाराई भन्छ, निलबाराई भनेको यहाँ सबैले निलबाराई भन्छ, नेवारीबाट भने चाहिँ तिङ्गबाराई भन्छ। तिनवटा नाम छ बाराई भगवान्को।
त्यसो भए धन चाहियो भने यता आए पनि भयो।
धन चाहियो भने त व्यापारी गर्नेलाई सबैले यहीँ दर्शन गर्नु।
ल।
भयो। तिमीहरू कति भाग्यमानी, अस्ट्रेलियाबाट नेपालमा आउने बित्तिकै यहाँ निलबाराईको मन्दिरमा आएर पिकनिक खान पाउने तिमीहरूको एउटा भाग्यमा लेखा रहेछ कि
हो हो।
यस्तो।
दिदी भोलि 10 बजे। ए कति बेला आउनुभयो हिजो? ड्याडी ड्याडी तपाईँ पनि केही भनिदिनु।
के भन्ने?
लास्टमा भ्लग एन्डिङ गरिदिनु तपाईँ।
ए ल, पहिला यो सबै उपस्थितहरूलाई त सबैलाई धन्यवाद भन्छु है।
ल। अँ
हामी हरेक वर्ष हामी परम्परादेखि नै बाजे बाजेको पालादेखि चाहिँ यो निलबाराईमा आएर ज्वाइँ भिनाजु दिदीबहिनी नाति नातिना सम्पूर्ण दाजुभाइहरू उपस्थित हुने गरिरहेछ।
अँ अँ अँ
तर यो चाहिँ कस्तो छ भन्दाखेरि यो हामी पहिला तिनगेल बाराई वाने भनेको गर्छ क्या नेवारमा, हाम्रो वंशमा चाहिँ अनि तिनगेल बाराई वाने भन्छन् होइन।
अँ अँ उम्, उम्,
यो भनेको चाहिँ तिनगेल बाराई भनेको धनबाराई हो कि है।
अँ
यो हाम्रो नगरपालिकामा हेर्दाखेरि पनि अथवा यो जिल्लामा हेर्दाखेरि पनि यो ठाउँलाई हामी निलबाराई भनेर एउटा नाम राखिरहेको छ पहिलेदेखि होइन।
अँ ए अँ
त्यो ठाउँमा हामी तिनगेल बाराई वाने भनेर भन्छन् होइन। अनि यसलाई धनबाराई पनि भनिन्छ, धनको देउता भनेर भनिन्छ हामी चाहिँ होइन।
अँ अँ
यो अवस्थामा चाहिँ हामी अब धन भन्दाखेरि पनि धन भनेर के हो भन्दाखेरि पैसालाई मात्र धन भन्दैनौँ हामी पहिला पहिलादेखि चाहिँ।
उम्,
धन भनेको आफ्नो परम्परादेखि आफ्नो सन्तानहरूलाई धन भन्ने सम्पत्ति मानिन्छ आफ्नो परम्पराहरूमा।
उम्,
आफ्नो सम्पत्तिहरू भनेको आफ्नो बुहारी फ्यामिलीहरू सबैलाई चाहिँ हामी धन भनिन्छ।
उम्, फ्यामिली। अँ
त्यसको उपलक्ष्यमा हामी यहाँ आउने गरिन्छ होइन।
ए नाइस।
अनि त्यसको साथै हामी वर्षौँ वर्षमा आउँछ। अब कोही मान्छे बित्यो यताउता भने दुःखी उसमा चाहिँ हामी आउँदैनौँ, तर त्योभन्दा बाहेकमा हामी यहाँ आउने गर्छौँ नै, गरिन्छ, आइन्छ पनि।
अँ अँ
तर यो वर्ष चाहिँ हाम्रो लकीले अब हामी आउन पायौँ, सबैजना भेटघाट गर्न पायौँ होइन।
सबैजना। अँ
जे होस् रमाइलो गर्ने चाहिँ भयो, सबैलाई रमाइलो गर्ने भयो होइन।
रमाइलो भयो। अँ हामी पनि आउने बित्तिकै यता आउनु पायो, खान पायो, सबैजना भेट हुन पायो।
भेटघाट भयो।
Thank you guys.
ठिक।
हाम्रो भ्लगको चाहिँ एन्डिङ नै।
दही खाने हो?
म नखाने, चिसो चिसो छ, जाडो छ, म होइन जाडो छ।
मिठो छ, छैन, अलिकति खाऊ, अलिकति खाऊ।
हेर।
ल अस्मिताले यो ठाउँको बारेमा लास्टमा होइन, म सुरुदेखि नै भन्छु होइन,
ल काका लास्टमा केही शब्द भनिदिनु। सुरु 3% बाँकी छ, 3%।
म सुरुदेखि नै भन्छु। कस्तो भनेदेखि अब तिमी 1 बजेको फ्लाइटमा, 1 बजेको 2 बजे
हामी त 10 बजेको फ्लाइट हिजो।
होइन यहाँ
ए आज 12 1 बजे। अँ
1 बजे नेपाल आइपुग्यो। अनि त्यसपछि सिधै चाहिँ यो निलबाराईको मन्दिरमा आइपुग्यो तिमीहरू होइन।
उम्, उम्,
अब त्यसमध्येमा मैले के भन्न चाहन्छु भनेदेखि अब हाम्रो पारिवारिक यो हाम्रो बाजेको पालादेखि नै यो निलबाराईमा वर्षको एकचोटि आफ्नो घरमा जे छ त्यो पकाएर यहाँ पूजा अर्चना गरेर प्रसादको रूपमा हामी यहाँ खाएर जाने चलन एउटा थियो होइन।
उम्, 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 उम्,
त्यो बाजेले पनि गर्नुभयो, बाहरूले पनि गर्नुभयो, बाहरू पनि बितेर जानुभयो, अब हामीले गर्दैछौँ।
उम्, उम्,
त्यसमध्येमा पनि अब पहिला चाहिँ थोरै जनसङ्ख्या थियो, अहिले धेरै जनसङ्ख्या भयो। अब धेरै जनसङ्ख्याले एउटा म्यानेजमेन्ट गर्न पनि गाह्रो। अब कुनै नेतृत्व गर्ने एउटा व्यक्ति नभइकन चाहिँ यस्तो कार्य गर्न पनि गाह्रो रहेछ।
हो।
अब कि त आफ्नो आफ्नो दुई चारजना परिवार मिलेर आउनु पर्यो, कि त सबै मिलाउनको लागि चाहिँ एउटा नेतृत्व पछि आउनु पर्यो, होइन? त्यसको लागि चाहिँ अब म एउटा महत्त्वपूर्ण कुरा के गर्छु भनेदेखि अब हाम्रो लाइफमा जस्तो कि अङ्कगणितमा, बीजगणितमा, अप्सनल म्याथमा हाम्रो स्कुलमा पढाउँछ नि, त्यहाँ एउटा सूत्र हुन्छ नि, होइन? त्यो सूत्र भनेको कस्तो भनेदेखि त्यो हिसाब गर्नलाई सजिलो पार्ने एउटा सूत्र हो कि। त्यस्तै हाम्रो जीवनमा पनि 12वटा सूत्र छ, होइन? त्यो 12वटा सूत्र भनेको हाम्रो जीवन स्वस्थ, व्यस्त, मस्त, स्वस्थ, पहिला हाम्रो शरीर स्वस्थ हुनु पर्यो, त्यसपछि शरीर मात्रै स्वस्थ भएर भएन, शरीर स्वस्थ भएपछि काम गर्नु पर्यो, व्यस्त हुनु पर्यो। अनि व्यस्त भएपछि त केही पैसा आउँछ नि, त्यसपछि रमाइलो पनि गर्नु पर्यो, मस्त पनि गर्नु पर्यो, होइन? अनि त्यसपछि फेरि इज्जत पनि कमाउनु पर्यो।
काका भाइ।
पैसा त कमायो, स्वास्थ्य पनि कमायो, काम पनि भयो, अनि इज्जत पनि कमाउनु पर्यो।
हो।
अनि इज्जतको लागि के गर्ने भनेदेखि वक्तित्व शैली चाहियो, बोल्ने शैली, चाहे जोसुकैसँग होस्, वक्तित्व शैली चाहियो। त्यसपछि पर्सनालिटी चाहियो, व्यक्तित्व चाहियो। व्यक्तित्व भनेको के भनेदेखि हामी जन्ती जाने बेला
ल काका, एन्डमा राम्रो भनिदिनु त, बाई गरिदिनु, एउटा 1% छ तपाईँको लास्ट।
होइन, 1% सबै सिकिन्छ।
ल।
त्यसैले चाहिँ वक्तित्व चाहियो, व्यक्तित्व चाहियो, नेतृत्व चाहियो, त्यसपछि दया चाहियो, क्षमा चाहियो, उदारता चाहियो।
ल।
अनि हाम्रो परिवारको इज्जत जोगाउनको लागि आर्थिक कुरा बाहिर गर्नु भएन, शारीरिक कुरा बाहिर गर्नु भएन, पारिवारिक कुरा बाहिर गर्नु भएन। जोसँग सम्बन्धित छ त्यो कुरा मात्रै, सम्बन्धित मान्छेसँग मात्रै बोल्ने। आर्थिक, शारीरिक र पारिवारिक, आर्थिक, शारीरिक, पारिवारिक जोसँग पनि बोल्नु हुँदैन। जोसँग सम्बन्धित छ त्योसँग मात्रै बोल्ने। भयो?
भयो, धन्यवाद तपाईँलाई मेरो भ्लगमा आइदिनु भएकोमा। अब म सबैलाई एकचोटि सबैलाई बाई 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 भन्नु भन्नु।
बाई।
बाई। ल, बाई।
बाई।
जय।
अब छ नि, हाम्रो नाति नातिना, हाम्रो जुनी जुनीसम्म चाहिँ तिमीहरूले के गर्नु पर्यो भने हाम्रो यो कल्चर, हाम्रो यो ठुलो, हाम्रो यति ठुलो फ्यामिलीमा चाहिँ छ नि, कहिले पनि मनमुटाव फाटो नहोस् है। अहिलेसम्म चाहिँ हामीले गरिरहेको छ, हाम्रो छोरा नातिनाहरूले पनि यही स्थितिलाई कायम गर्न सकोस्। तिमीहरू एक आपसमा चाहिँ ग्यादरिङ गर्न पाओस् है।
मिलेर ल, सक्यो, सक्यो तपाईँको।